Red card.
फल भन्छ होला नि येल्लो कार्ड।
Yellow card दिन्छ पहिला।
पहिला चाहिँ येल्लो कार्ड दिन्छ है, पहिला चाहिँ येल्लो कार्ड दिन्छ, अनि दुईटासम्म येल्लो कार्ड दिन्छ, अनि तेस्रो पछाडि चाहिँ के दिन्छ? रेड कार्ड दिन्छ।
Red card.
रेड कार्ड दिएपछि के गर्छ? गेमबाटै आउट हुन्छ होइन। पहिलो गल्ती गर्यो भने उसलाई पहिलो तैँले गल्ती गरिस् भनेर येल्लो कार्ड दिन्छ क्या। त्यो येल्लो कार्ड जसले जुन खेलाडीले पाउँछ नि उसले चाहिँ फाइन पनि भर्नुपर्छ, फाइन तिर्नुपर्छ। त्यो चाहिँ उसले येल्लो कार्ड पायो भनेपछि उसले फाइन तिर्नुपर्छ, कति हुन्छ त्यो एउटा येल्लो कार्डको, दुईवटा येल्लो कार्ड कति हुन्छ। अनि उसले फेरि पनि खेल्दै गर्दा फेरि अर्को गल्ती गर्यो भने फेरि दोस्रो येल्लो कार्ड पाउँछ है। वार्निङ भन्छ त्यो दुईवटा चाहिँ, फर्स्ट र सेकेन्ड चाहिँ वार्निङ हो, थर्डमा चाहिँ डाइरेक्ट फेरि पनि तेस्रोमा उसले गल्ती गर्यो भने चाहिँ रेड कार्ड पाउँछ। रेड कार्ड पाएपछि गेममा खेल्नै पाउँदैन। अनि त्यो गेममा मात्रै होइन, ऊ कतिवटा अझै जाने गेममा खेल्न पाउँदैन। अनि जुन गेम चलेको छ होइन, जस्तै वर्ल्ड कप चलिरहेको छ भने अब उसले वर्ल्ड कप खेल्दा खेल्दै त्यहाँ रेड कार्ड पायो भने ऊ वर्ल्ड कप त्यो वर्षको वर्ल्ड कपै खेल्न पाएन उसले, बाँकी अरू टिमले जित्दै गयो भनेदेखि खेल्न पाएन होइन, खेल्न पाउँदैन क्या। अनि त्यो चाहिँ के हो भन्दाखेरि अहिले यसरी वचनमा अर्थात् सिधा बुझ्दाखेरि चाहिँ त्यो चाहिँ एउटा ताडना जस्तै हो, एउटा अनुशासन दिएको हो त्यो चाहिँ होइन। फुटबल कम्युनिटीले चाहिँ त्यो एउटा उसलाई चाहिँ सजाय दिएको हो होइन, सजाय दिएको, ताडना दिएको हो। त्यस्तै अहिले यहाँ हामीले पढेको वचनमा पनि ताडनाको कुरा आएको छ है। 6 पदमा हेर्छौँ भने, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ भनेको छ। परमेश्वरले चाहिँ हामीलाई पनि अनुशासन कुरा वार्निङ दिनुहुने रहेछ है। फर्स्ट वार्निङ, सेकेन्ड वार्निङ भने जस्तै परमेश्वरले पनि हाम्रो जीवनमा त्यस्ता वार्निङहरू दिनुहुनेछ। र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड पनि दिनुहुन्छ भन्नुभएको छ, सजाय पनि दिनुहुन्छ है। छोराछोरीहरूलाई परमेश्वरले सजाय पनि दिनुहुन्छ भनेर वचनमा लेखेको छ। तल अझै पढ्छौँ भने ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ, परमेश्वरले तिमीहरूसँग छोरालाई चाहिँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ होइन। आफ्नो बुवा आमाले आफ्नो छोराछोरीलाई यस्तो गल्ती नगर भनेर नपिटेको को चाहिँ छ होला? यहाँ कोही छ? अहिलेसम्म मलाई बुवाले गाली गर्नुभएको छैन, पिट्नु भएको छैन भन्ने कोही छ त यहाँ? त्यो बिरलै पाइन्छ है, पाउन गाह्रो छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले त्यही भन्छ, कुन चाहिँ बुवा होला है जसले चाहिँ आफ्नो छोराछोरीलाई ताडना नदिएको कुन चाहिँ छोरा होला? त्यस्तै परमेश्वरले पनि उहाँका छोराछोरीहरू हामी मानिसलाई ताडना दिनुहुन्छ। तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ। छोराछोरी बिग्रिन्छ होइन, यसको लागि छोराछोरी बिग्रिन्छ भने बाबुआमाले उसलाई सजाय दिँदैन, ताडना दिँदैन, सुधार्नुको लागि गर्दैन भने त्यो के असल हुन्छ होला र? ए गल्ती गर्यो ठिकै ठिक गरिस् भनेर कसै कुनै बाबुले भन्छ? भन्दैन नि त है। त्यो खास नै हुँदैन। यदि उसले गल्ती गर्दैछ भने कसैले गल्ती उसको देखाइदिन्छ र उसलाई त्यसको दण्ड र सजाय दिन्छ भनेदेखिलाई त्यस्तो बुवा आमाले चाहिँ त्यो छोराछोरीलाई सही बाटोमा डोर्याउनलाई ती कुराहरू गर्यो है भन्ने हुन्छ। तर उसले गल्ती गर्दैछ तर त्यो गल्तीलाई पनि ऊ गरेर नजरअन्दाज गरेर त्यो कुरालाई पनि नदेखेर छोडिदियो भने गल्ती गर्दैछ फेरि दोस्रो गल्ती गर्यो, फेरि तेस्रो गल्ती गर्यो, छोड्दै गयो भने चाहिँ त्यो के भयो, मतलब भएन, प्रेम देखिएन, बुवाले आफ्नो छोराछोरीलाई प्रेम गर्दैन रहेछ भन्ने कुरा देखिएन होइन। त्यस्तै यहाँ वचनमा पनि त्यो कुराहरू यहाँ भनेको कुरा पाउँछौँ। यदि हामी पनि ताडनामा सहभागी भएका छैनौँ भने हामी खास होइनौँ। परमेश्वरले पनि हामीलाई ताडनाहरू दिनुहुन्छ क्या है, परमेश्वरले दिनुहुन्छ। तर त्यो ताडनालाई है, त्यो ताडना नदिएको चाहिँ कुनै पनि छोराछोरीहरू हुँदैन भनेर यहाँ वचनले भन्न खोजिराखेको छ। संसारमा पनि आफ्नो बुवा आमाले आफ्नो छोराछोरीलाई सही बाटोमा डोर्याउनलाई सिकाएन भनेदेखिलाई त्यो कुनै पनि मतलबको भएन, खास छोराछोरी हुँदैनन् भनेर दिएको छ। अनि तल पढ्छौँ भने यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुवा थिए र हामीले तिनको आदर गर्यौँ, के झन बढी हाम्रा आत्मिकका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र भनेको छ। परमेश्वरले पनि हामीलाई ताडना दिनुहुन्छ। शारीरिक रूपमा त हामीलाई आफ्नो सांसारिक बुवाले हामीलाई कसरी जीवनमा अगाडि बढ्ने ती कुरामा हामीलाई सचेत गराइराखेको हुन्छ है। कतिले त आफ्नो बुवा आमाले धेरै पिट्नु पनि हुन्छ गलत कामहरू गर्दाखेरि है, नगर भनेर यस्तो काम गर्नु गलत हो भनेर हामीलाई सिकाइराखेको हुन्छ भने परमेश्वरले पनि हामीलाई आत्मिक रूपमा डोर्याउनुहुन्छ उहाँले है। हाम्रो आत्मिक पिता हुनुहुन्छ परमेश्वर, जसले हाम्रो शरीर पनि बनाउनु भयो, आत्मा पनि बनाउनु भयो र उहाँले पनि हामीलाई ताडना दिनुहुन्छ है। अनि यदि हामी दुइटै आमा बुवाको अधीनमा बस्नुपर्छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ है। आमा बाले आफ्ना छोराछोरीलाई शिक्षा र तालिम दिनलाई तिनीहरूलाई ताडना दिन्छन् ताकि तिनीहरू असल चालमा चल्न सिकुन् भनेर।
है। त्यहाँ उहाँ पनि छ पहिलो पत्रुस 2:12 तिमीहरूको चालचलन चाहिँ असल होस् भनेर परमेश्वरको वचनले पनि हामीलाई भन्छ। त्यस्तै शारीरिक रूपमा हाम्रो आमा बुवाले पनि हाम्रो चालचलन व्यवहार चाहिँ राम्रो होस् भनेर हामीलाई ताडनाहरू दिने गर्नुहुन्छ। त्यसरी नै परमेश्वरले पनि ख्रीष्टमा विश्वास गर्नेहरूलाई ताडना दिनुहुन्छ र अनुशासन गर्नुहुन्छ। हरेक क्रिस्चियनका कुनै न कुनै कमजोरी वा गल्तीहरू त हुन्छन् है। हामी कोही पनि गल्ती बिना को छैनौँ, कमजोरी बिनाको छैनौँ। हामी सबैको आफ्नो गल्ती र कमजोरीहरू हुन्छन् र हामी सिद्ध र पवित्र हौँ भनेर नै परमेश्वरले चाहिँ हामीबाट ती कसुरहरू हटाउन चाहनुहुन्छ। त्यसकारण हाम्रो जाँच गर्नलाई र हाम्रो विश्वास बलियो तुल्याउनलाई र हाम्रा कमजोरी र गल्तीहरू सुधार्नलाई उहाँले चाहिँ हामीलाई विभिन्न प्रकारका दुःख र कष्टमा पर्न दिनुहुन्छ। अब त्यसलाई चाहिँ हामीले ताडना सम्झिनुपर्छ। विभिन्न कष्ट र दुःखमा पर्न दिनुहुन्छ परमेश्वरले हामीलाई, विभिन्न कष्ट र दुःखमा पर्न दिनुहुन्छ भनेर लेखिएको छ है। परमेश्वरले आफैलाई हामी कहाँ खराबी वा परीक्षा पठाउनुहुन्न। उहाँले हामीलाई यस्तो होइन कि फेरि सजाय गल्ती सजाय दिनुहुन्छ भन्दैमा हामीलाई सही कामको पनि गल्ती दिनुहुन्छ अथवा हामीलाई चाहिँ यिनीहरू चाहिँ नाश होस् भन्ने तरिकाले चाहिँ गर्नु कहिले पनि परीक्षा गर्नुहुन्न। तर उहाँले चाहिँ शैतानलाई हाम्रो परीक्षा गर्न दिनुहुन्छ, शैतानलाई हाम्रो परीक्षा गर्न दिनुहुन्छ है। जस्तै अयुबको जीवनमा हामी देख्यौँ, शैतानले परीक्षा गरेको छ। अयुब जस्तो धर्मी व्यक्तिलाई परमेश्वरले चाहिँ अनुमति दिएर गरेको छ र शैतानको परीक्षामा हामीलाई पर्न दिनुहुन्छ अरे है परमेश्वरले। बचाउनु त अवश्य हुन्छ, तर त्यो परीक्षाबाट जित्छ कि जित्दैन भनेर पहिला चाहिँ उहाँले हेर्नुहुन्छ अरे क्या। भनेपछि शैतानले हामीलाई परीक्षा गर्छ है। त्यही भएर हामी प्रभुको प्रार्थना गर्दा हामीलाई परीक्षामा नल्याउनुहोस् भनेर भन्छौँ नि हामी जहिले पनि, शैतानको परीक्षामा चाहिँ नल्याउनुहोस् बुबा भनेर भनेको त्यो चाहिँ शैतानले परीक्षा ल्यायो भने हामीले त्यो जित्न सक्यौँ भने मात्रै परमेश्वरको नजरमा ओहो मेरो छोराछोरीले परीक्षाबाट जित्यो भन्ने कुरा हुन्छ। तर हामी त्योबाट हार्यौँ भने हामी पनि हार्यौँ। जसरी अयुबले जित्यो त्यसरी नै हामीले जित्नुपर्छ भन्ने कुरा बताउन चाहेको। त्यसबाहेक हाम्रा आफ्ना पापहरूले हामीमा दुःख ल्याउँछ, हाम्रो पापले पनि हामीलाई दुःख ल्याउँछ अरे। परिवार सुन्नुहुँदैछ?
सुनिरहेको छु।
हाम्रो पापले पनि हामीलाई दुःख ल्याउँछ अरे है, वचनले भन्छ। त्यसबाहेक हाम्रा आफ्ना पापहरूले हामीलाई दुःख ल्याउँछन् अरे। हाम्रो पापले पनि हामीलाई दुःख ल्याउँछन्। ताडना परमेश्वरले शैतानलाई परीक्षा गर्नु दिनुहुन्छ अरे, त्यो चाहिँ सुध्रोस् भनेर, सही बाटोमा हिँडोस् भनेर परमेश्वरले पनि परीक्षा गर्न शैतानलाई दिनुहुन्छ। जब हामी परमेश्वरबाट ताडना पाउँछौँ है, परीक्षाहरू पाउँछौँ, अनुशासन पाउँछौँ, तब हामीले आनन्द मान्नुपर्छ। र यदि हाम्रो जीवनमा कहिलेकाहीँ कठिन अवस्था आउँछ, गाह्रो अवस्था आउँछ भनेदेखि त्यतिखेर हामीले खुसी साथ मान्नुपर्छ, ओहो मलाई त यस्तो गाह्रो आइपरेको। कहिलेकाहीँ हुन्छ नि है, मैले कति प्रार्थना गर्छु र पनि हुँदैन, कति म यस्तो गर्छु कहिले पनि मेरो हुँदैन है, किन होला भन्ने कहिलेकाहीँ हाम्रो मनमा प्रश्न उठ्न सक्छ है। त्यो चाहिँ हामीले चाहिँ सोच्नुपर्छ, दुःख आइरहेछ, कष्ट आइरहेछ भने त्यो चाहिँ परमेश्वरबाट नै आएको, मेरो जाँच हुँदैछ, मेरो परीक्षा, मलाई परमेश्वरले अनुशासन दिँदै हुनुहुन्छ, ताडना दिँदै हुनुहुन्छ ताकि म सही बाटोमा हिँडौँ भनेर चाहिँ हामीले त्यसलाई चाहिँ आनन्दित मान्नुपर्छ। किनभने ताडना, त्यस्तो ताडनाबाट चाहिँ हामी साँच्चै नै परमेश्वरका छोराछोरी हौँ भनेर निश्चित थाहा पाउँछौँ। जब हामीमा ताडनाहरू आइपुग्छ तब त्यस्तो ताडनाहरूबाट चाहिँ हामी निश्चित परमेश्वरको छोराछोरी हौँ भनेर चाहिँ है निश्चित थाहा हुन्छ भनेर लेखेको कुरा हामी पाउन सक्छौँ। अर्को पद पढ्न चाहन्छु, याकुब 1:2 र 3 पनि पढ्न चाहन्छु। याकुब 1 र 1:2 र 3 मा यस्तो लेखेको छ, 2 र देखि 4 मा, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरो आनन्दको कुरा सम्झ भनेको छ। किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। ताडना परमेश्वरले हामीलाई अनुशासन किन दिनुहुन्छ? कहिलेकाहीँ यस्तो लाग्छ नि, सरले हामीलाई किन कुट्नुहुन्छ, आमा बुवाले हामीलाई किन कुट्नुहुन्छ, किन हामीलाई सही बाटोमा डोर्याउनलाई उहाँले विभिन्न ताडनाहरू हामीलाई सजायहरू दिनुहुन्छ, किन दिनुहुन्छ? परिपक्व र पूर्ण हुनका निम्ति, होइन? तिमीहरू चाहिँ परिपक्व होस्, बुझ्ने होस् भनेर भन्न निम्ति। किनकि हामी चाहिँ अहिले कस्तो भन्दाखेरि एउटा खाली पन्ना जस्तो हो क्या, हामी बढ्दैछौँ नि त, हामीले दिन प्रतिदिन एउटा एउटा पन्ना भर्दै जान्छौँ। आज हामीले के सिक्छौँ त्यो हाम्रो जीवनमा हुन्छ, भोलि फेरि के सिक्छौँ त्यो हाम्रो जीवनमा, अनुभवले हामीलाई चाहिँ अगाडि बढाउँदै लाने हो, हामी सिक्दै सिक्दै जाने हो। यानि कि मृत्युको समयसम्म पनि हामी सिकि नै रहेका हुन्छौँ। भनेदेखि जन्मिएको बच्चादेखि हुर्किँदै गरेका मान्छेहरू चाहिँ हामी खाली पन्नाहरू हौँ नि त, यसरी भरिएर आएको होइनौँ, हामी खाली पन्नाहरू हो, हामी भर्दै भर्दै जाने हुनुपर्छ।
त्यस कारणले गर्दाखेरि हाम्रो आमा बुवाहरूले ती कुराहरू गर्नुहुन्छ। त्यस्तै यहाँ वचनले भन्छ, धैर्यले त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ भनेको छ। ताडनाहरू त्यत्तिकै आउँदैन रहेछ, हामीले पूर्ण र परिपक्व बनाउनलाई आउँदो रहेछ भनेर हामीले यसरी पनि बुझ्न सक्छौँ। अब एउटा अन्तिम पद पढ्न चाहन्छु, पहिलो पत्रुस 1:6 देखि पढ्न चाहन्छु, अनि हामी अन्तिम गर्नेछौँ। पहिलो पत्रुस 1 अध्यायको 6 पददेखि यहाँ यस्तो लेखेको छ, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खालिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस् भनेको छ। सुनको उदाहरण दिएको छ क्या। सुन बन्छ नि, कस्तो राम्रो राम्रो सुन बन्छ है। त्यो कसरी बन्छ? यत्तिकै सोझै हातले यसरी बनाएर बन्छ? बन्दैन, खारेर त्यसलाई आगोमा खार्नुपर्छ क्या, एकदम पानी जस्तो बनाउनुपर्छ, त्यसलाई पिट्नुपर्छ है, त्यसलाई पुरा मार्तलले पिटेर पिटेर अनि त्यसलाई त्यसको आकार दिन्छ क्या। ताडना भनेको पनि त्यही हो। परमेश्वरले पनि हामीलाई बनाउन चाहनुहुन्छ क्या, असल सुन्दर राम्रो खारिएको असल बनाउन चाहनुहुन्छ उहाँले। त्यही भएर हामीलाई दुःख पर्नु दिनुहुन्छ, कष्ट पर्न दिनुहुन्छ है। हाम्रो जीवनमा परीक्षाहरू आइपर्छ, दुःख पर्छ, कष्ट पर्छ, अनि त्योबाट हामी चाहिँ त्यसलाई पनि सामना गर्दै अगाडि बढ्छौँ भनेदेखिलाई हामीलाई असल आकार दिनुहुन्छ परमेश्वरले चाहिँ। त्यही कुरा यहाँ वचनले भन्दैछ, आगोबाट खालिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास चाहिँ मूल्यवान छ भनेर यसरी यहाँनिर भन्नुभएको छ है। त्यस कारणले प्रियजनहरू, हामी जवान अवस्थामा छौँ, युवा अवस्थामा छौँ, आफ्नो बुवा आमाको कुरा सुन्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ भनेर 10 आज्ञामा लेखेको कुरा त्यही हो। परमेश्वरलाई हामीले सही तरिकाले पछ्याउनुपर्छ। उहाँ हाम्रो आत्मिक बुवा, शारीरिक बुवा, सांसारिक मात्रै होइन, उहाँ चाहिँ हाम्रो स्वर्गको पनि पिता हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा त्यस्तो ताडना अनुशासनहरू आउँछ। कहिलेकाहीँ हामी जीवनमा गर्दै जाँदाखेरि हामी असफल हुन्छौँ, सबै कुरामा सफल हुन्नौँ। कतिवटा कुरा हामीलाई हाम्रो विश्वासको जाँचको परीक्षाको निम्ति आएको हुन्छ है। त्यस कारणले हामी ती विश्वासको जाँच, दुःख कष्टहरूमा हामीले पार गर्दै जाउँ। हाम्रो जीवनमा कति असल कुरा आउँछ, कति नराम्रो कुराहरू आउँछ। नराम्रो कुराहरू आउँदाखेरि चाहिँ यो चाहिँ हाम्रो जीवनमा आएको नराम्रो कुरा हो, परमेश्वरको विरुद्धमा छ, परमेश्वरको आज्ञा विपरीतमा छ भनेर त्यस कुरालाई चाहिँ हामीले पार गर्नुपर्छ है। तर हामी एउटा फेरि येलो कार्ड खायौँ, फेरि अर्को पनि गल्ती गरेर अर्को पनि येलो कार्ड खायौँ भने पछिबाट चाहिँ हामी परमेश्वरको हृदयबाटै निस्किन्छौँ। तब त्यतिखेर चाहिँ रेड कार्ड खाएको हुन्छ है, परमेश्वरबाटै हामी टाढा हुन्छौँ। त्यस कारणले गर्दा हामीले हाम्रो जीवनमा आउने हरेक समस्या, दुःख कष्टहरूबाट सिक्दै ती कुराको सामना गर्दै हाम्रो जीवनलाई अगाडि बढाउँ, ताकि हामी असल परमेश्वरको छोराछोरीहरू बन्न सकौँ। र त्यो कुरा चाहिँ ताडनाले नै हामीलाई गर्छ, अनुशासनले नै ती कुराहरूलाई हामीले सिकाउँदै लानेछ। हुन्छ, यो छोटो वचनमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।